यहाँबाट तपाईँहरूले क्लियर भ्यू देख्न सक्नुहुन्छ।
यो भिड यार, यो आम्मो हराइन्छ नि। अनि
पक्रेर होइन, पक्रेर होइन, हेरौँ है त, बिस्तारै हाल्नु लडा त केटा पढाइ चाहिँ। ए कस्तो ठुलो रहेछ यो त, अर्को भन्दा यो ठुलो है क्या।
जुत्ता चप्पल सबै 200 हो।
छानी छानी हो 200मा, के हो दाइ? जुन लग्यो नि 200। हिल पो राम्रो राम्रो रहेछ नि त, रातो रातो खालको दाइ।
हिल लाग्दैन।
ए
यता भनेको टी सर्टहरू पुरै, टोपी,
टी सर्ट, टोपी। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजनालाई मेरो भ्लगमा एकदम सँगले स्वागत छ। अनि आज चाहिँ भनेको माघ 1 गते भव्य रूपमा हाम्रो झापाको माईधारमा, माई खोलामा चाहिँ एकदम बबाले मेला लाग्छ। त्यही भएर हामी भनेको दादा र म रेडी भएर निस्किन आँटेको। बिहान त अब धेरै भिडभाड हुन्छ, पूजा गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, त्यही भएर अलिकति त्यहाँनिर भनेको अलिकति डर मर्दै छ क्या। त्यहाँ अलिकति तपाईँहरूले लास्ट इयर घटनाहरू पनि सुनिराख्नु भएको होला, अलिकति नराम्रो घटनाहरू घटिरहेको हुन्छ। त्यही भएर हामी चाहिँ टक्क गएर 1 घन्टा जति घुमेर यताउता फर्केर तपाईँहरूलाई पनि देखाउँछौँ होइन। कतिजना त अब त्यहाँ पूर्वमा झापामा हुनुभएकोहरू त आउनुहुन्छ, तर विदेशमा हुनुहुन्छ भने चाहिँ उहाँहरू त देख्न पाउनुहुन्न त। मजाले टिकटकमा भनेको 2-4 सेकेन्ड 2-4 सेकेन्डको टक टक आउँछ, स्क्रोल गरिहाल्नुपर्छ होइन। मेरो भ्लगमा भनेको फुल डिटेल्समा तपाईँहरूले आज माई मेला घुम्न सक्नुहुन्छ। सो let's go है त। लगायत अहिले चाहिँ हामी यहाँ माईधार आइसकेको छौँ। यहाँनिरको भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर बाइक पार्किङको अहिले भनेको 100 रुपियाँ, बाटामा पार्किङ गरेको 100 रुपियाँ होइन। त्यो पनि बाइक चाहिँ अब फुल सेक्योर छ, हेलमेट चाहिँ थाहा छैन, भरे आउँदा हुन्छ हुँदैन थाहा छैन। अनि आजको भिड देख्न सक्नुहुन्छ। बिहान त अझ बेसी थियो होला, अहिले पनि भिड भनेको एकदम बेसी नै छ। बाइकको हालत देख्न सक्नुहुन्छ, धुलोहरू कस्तो
पुरै बाइकमा धुलै धुलो, त्यसमाथि हेलमेट सेक्योर छैन, हेलमेट राख्नु परेको।
त्यस्तो।
अब त्यही पनि कत्रो बाटोमा राखेको पैसा 100 रुपियाँ।
यहाँ देख्न सक्नुहुन्छ गाडी पनि फुल प्याक प्याक आउन थालेको छ अहिले त नि। हामी चाहिँ अहिले भनेको 500 मिटरभन्दा अगाडि बाइक पार्क गरेर फेरि हिँड्दै हिँड्दै जानुपर्ने छ। है गाडी फुल प्याक। आज त एउटा मुसा पनि छिर्ने ठाउँ हुँदैन गाडीमा। यहाँको भिड देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भिडामा भिड छ कि यो भनेको त दोमुखा जाने बाटो, दोमुखा जाने बाटो नि एकदम भिडभाड छ, पार्किङ नपाएर यहाँनिर त नि। यहाँ पार्किङकै समस्या है क्या दादा? यहाँ
पार्किङ त लास्टै
पार्किङको समस्या, हामीले 500 मिटरभन्दा बेसी अगाडि पार्किङ गरेर आएको छौँ। त्यही पनि अब बाइक हेलमेट थाहा छैन, बाइक चाहिँ सेक्योर होला, हेलमेट थाहा छैन, भरे भेटिन्छ भेटिँदैन।
भेटेन। अनि त पैसा तिरेर चाहिँ के भयो अनि?
तर यहाँ अहिले मैले बुझेअनुसार चाहिँ पहिला पहिला भन्दा चाहिँ अझ कम भिड अरे क्या, यो चाहिँ अलिक थोर अरे होइन। झन् पहिला पहिला भन्दा चाहिँ एकदमै बेसी भिड हुन्थ्यो अरे क्या यहाँनिर। अब नि म त यो देख्दै टाउको दुखिसक्यो मेरो त।
धेर धेर बस्न सकिँदैन यहाँ।
अह म त सक्दिनँ, आधीदेखि 1 घन्टासम्म यसो डुलेर।
हामी आधी घन्टा आधी बसिन्छ, चट्ट देखाइन्छ।
अहिले चाहिँ हामी यहाँनिर मन्दिरको उता जाने गेटमा आइसकेको छौँ। यो भयो हाइवे, यहाँदेखि भनेको उता मन्दिर जाने ठाउँ। अनि यहाँ पुरै बाटोभरि भनेको चाहिँ नस्पति, सुन्तला, फ्रेस तौडा छ नि यहाँनिर, सबैतिर दोकानै दोकान छ क्या यहाँनिर।
भिड कस्तो यार, क्रेज कस्तो। म
के किन्नु न तँलाई यहाँ?
अहिले किन के मैले घुमौँ, हामीले पहिला घुम्ने काम गरौँ, त्यसपछि बनाऊँ।
अहिले सुरुमा घुमौँ, अन्तिममा किन्नु होला होइन। यहाँ हेर्नु ल, जुत्ता चप्पल लगाए त्यहाँबाट तपाईँहरूले क्लियर भ्यू देख्न सक्नुहुन्छ। मुनिको भ्यू यस्तो छ कि भिडा भिड
यो भिड यार, यो आम्मो हराइन्छ नि। अनि
पक्रेर होइन, पक्रेर होइन,
भिड खै मान्छे नै मान्छे हुनुहुन्छ यार।
माथि हाइवे हेर्नु पुरै जाम भइरहेको छ।
पहिला हामी चार र म सानोमा आउँदा नि यस्तै भिड थियो नि।
योभन्दा बेसी थियो नि, खुट्टा राख्ने ठाउँ थिएन, बरु अहिले त हिँड्न पाइरहेको छ।
अहिले पनि त्यस्तै त्यस्तै रहेछ होला लगभग।
अनि साइड साइडमा पुरै दोकानहरू यहाँ देख्न सक्नुहुन्छ। पहिलाको भन्दा पुरै बढेको छैन अहिले त, ठाउँ खाली छैन दोकान राख्ने।
अनि आजै हो नि त मेला हो नि त आज।
चस्मा पनि छ यहाँनिर, चस्मा लगाएको छैन?
चस्मा मैसँग छ एउटा
ए चस्मा लगाइरहेको छ,
चस्मा लगाइरहेछ। अहिले हेरेर जानुपर्छ के के कुराहरू अलिक सस्तो पऱ्यो भने किन्नु पनि पर्छ, चाहिने कुराहरू रोइन्छ भने नकिन्नु, ठिकै छ।
किन्ने हो? ल ठिक छ। ल यहाँ भनेको चाहिँ पुरै सामानहरू बेच्ने ठाउँ छ होइन।
घुमो हेरो,
वरपर सबैतिर जुत्ता चप्पल, त्यसपछि अर्को लुगाहरू, हरेक कुरा यहाँनिर चप्पल जुत्ताहरू देखाएको यहाँनिर।
हरेक कुरा पाइन्छ नि। लुगा लानु पर्ने रहेछ सागर।
बस परेन मलाई
डल चाहिँ लानु पर्ने थियो।
डल यहाँनिर रहेछ।
डल पनि रहेछ, डल भरे।
अनि मेला भनेको त्यहाँ पर देख्न सक्नुहुन्छ अगाडि।
के रोटे पिन त अनि पुरै अनि बन्द हो त अहिले अनि केटा
दिउँसो बन्द हुन्छ घाममा, बिहान र बेलुका मात्रै चल्ने क्या त्यो।
घाममा बन्द हो। ल यस्तो दामी क्रेज छ कि, यस्तो दामी क्रेज छ भनेर भन्नु सक्नु छैन। यहाँ नआउनु भनेको मिस एकदम गर्नु हो क्या।
हो,
यहाँ त यहाँ नजिक भएको मान्छेहरू सबैजना आउनु नै भएको छ।
एकचोटि त आउनै पर्छ, एकचोटि आएर यहाँको रोनक झनक त हेर्नै पर्छ क्या।
हामी कता कता हिँड्दैछौँ, गरा गरा कुद्दैछु मैले भनेको। हामी
डाइरेक्ट मेलामै आइपुगेको रहेछ नि त यो बाटो त।
मेला आउने बाटै हो नि त यो। आम्मामामामा भिड यार, के साह्रो भिड हराइन्छ नि हो केटाकेटीहरू चाहिँ हराउनु चान्स हुन्छ यार यस्तोमा।
ल आइसक्यो है त गाइस मेलामा।
सानो हुन्न मान्छे। अनि यहाँनिर भनेको चाहिँ केटाकेटीको लागि यो चिप्ली खेल्ने ठाउँ रहेछ।
मलाई पो खेल्न मन लाग्यो त।
कसरी यो टिकट थाहा छैन, अब हामी खेलिँदैन पनि प्रायः। यस्तो खेल्ने कुराहरू धेरै छन्, सबै कुराहरू हामी तपाईँहरूलाई एक एक गरेर देखाउँछु।
अनि यहाँनिर जम्पिङ पनि रहेछ अगाडि।
यतापट्टि भनेको जम्पिङ सब केटाकेटीको लागि भनेको धेरै प्रायः जस्तो केटाकेटीको लागि छ। खुँडाको लागि भनेको पर पिङमा हल्लिरहेको छ। हामी पिङ खेलिन्छ केटा,
डर लाग्छ मलाई त।
डर लाग्छ। मैले एकचोटि खेलेको पहिले यहीँ माई मेलामा, आम्मामा कराएर या।
लास्टै डर लाग्छ यार। कत्रो अल्को छ नि माथि हेर्दा जाँदै कत्रो हल्लिन्छ फेरि उहाँ पर।
उतापट्टि भनेको चाहिँ के हो यो डाइस चल्दैछ।
डाइस चल्दैछ यहाँ त।
यतापट्टि भनेको पुरै
बोजू यो गिलास फुटाउने खेल्छ
गिटार फुटाउने, त्यसपछि भनेको तिर छोप्ने, तिर हान्ने, यो भनेको रिङ हान्ने, हरेक कुरा छ यहाँनिर, सबै कुरा छ।
यहाँ त यो रिङ हान्ने रहेछ
यहाँनिर भनेको चाहिँ गिलास लडाउने छ, 200को 1000 भक्कै लडाउनु पर्यो।
सबै
200 रुपियाँ अरे नि त भने 100को 500, 200को 1000, 5वटा गिलास बर्लाङ लडाउनु पर्यो।
ढल्छ त। ल 200को 1000, 100को 500, 100 रुपियाँ गोटा गिलास, 50को 250।
50को चाहिँ ट्राई हान्ने, लड्दैन त हान्ने।
यहाँ दाले चाहिँ गिलास लडाउँछु भन्दैछ, हेरौँ है त। बिस्तारै हाल्नु लडा त केटा, 250। ए दुईवटा मात्रै लड त भाइ, तिनवटा खै। अनि
म बडा गुरु पारिदिनु पर्यो भनेको भएन नि।
दादाले चाहिँ गिलास चलाउन सकेन, फेरि नि हामी उता आएको छौँ है। यहाँ भने पुरै नाच्नु पनि कार्यक्रम छ त्यहाँनिर। ऊ के भन्छ त्यसलाई,
रेल
रेल, उड्ने रेल, उड्ने रेल खेल्दै हुन्छ है। त्यसमा नि मजा आउँछ होला है खेल्न। त खेलेको छैन, तर डर लाग्छ मलाई त्यस्तो माथि हाइटबाट, त्यही भएर खेल्नै मन लाग्दैन क्या। हेर्नु अनि त्यहाँ माथि टुप्पामा बसेको मान्छे त सातो होला नि त फेरि। यतापट्टि भनेको केटाकेटीहरूको घुम्ने छ। यो पिङ चाहिँ किन चलेको छैन त आजभोलि? पिङ चाहिँ किन चलेको छैन त?
यस्तो पिङहरू जहीँ पाइहाले पार्क पनि हुन्छ क्या।
ए हो, त्यही भएर होला। नाच गर्छ त एकछिन। ल अहिले चाहिँ यो ठुलो उयो पनि बोटिङ पनि चलिरहेको थियो, देख्न सक्नुहुन्छ कस्तो ठुलो रहेछ यो त, अर्को भन्दा यो ठुलो है क्या। अघिदेखि आएदेखि भर्खर चलेको यो चाहिँ। अनि यहाँनिर अर्को यो के अरे ड्रागन रेल पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ डर लाग्दैन होला सायद, किनभने स्लोमा छ कि अलि स्पिड बेसी हुन्छ कि, नत्र यसमा चाहिँ डर नलाग्नु पर्ने खास चाहिँ। अघि बाटोतिर गेटतिर चाहिँ लास्टै भिड देखेको थिएँ, तर यहाँ भनेको चाहिँ त्यति धेरै खासै भिड मैले यहाँ खेल्ने ठाउँमा चाहिँ देखिनँ है। ठिक ठिकै नर्मल भिड हुन्छ, त्यस्तो साह्रो धेरै भिड चाहिँ हुन्न यहाँनिर। कि पर पर हुनुहुन्छ कि उता सपिङ गर्नेमा चाहिँ लास्ट धेरै देखिरहेको छ कि त्यहाँनिर के अरे ब्याग स्याग सपिङ गरेको चाहिँ हुन्छ नि, त्यहाँनिर किन्ने ठाउँमा जुत्ता चप्पल किन्ने ठाउँमा चाहिँ अति नै भिड थियो क्या त्यहाँ बाटो साइडमा नजिकै भनेको चाहिँ। यहाँ चाहिँ त्यति साह्रो खासै छैन, यहाँनिर डाइस साइस खेल्ने एकदम त्यस्तै उस्तै छ। लास्टै धुलो उड्ने क्या, यहाँ बिचमा त बस्नै सकिँदैन, देख्न सक्नुहुन्छ यहाँ पर पनि यस्तो धुलो उडिरहेको छ कि। अनि ती माथि भनेको यहाँनिर फास्टफुडहरू देख्न सक्नुहुन्छ, जेरी सेरी एकदम खाने दादा
अहिले नखाने, लास्टै धुलो उड्दछ।
लास्टै धुलो उडिरहेको छ नि त्यस्तो।
तीमाथि अहिले पुरै सेतो भइसक्यो लुगासुगा। यो खानेकुराहरूमा कति उतो भएको हुन्छ होला धुलो उडेर, झन् रुगामर्की ज्वरो आउने भाइरस सर्ने यहीँबाट हुन्छ क्या बुढाबुढी।
त्यो त एउटा भए हुन्छ नि। हो
यो धुलो मैलो अब फोहोर मैला सब कुराहरू हुन्छ यहाँ। सामानहरू पनि अब कति धुलो मैलो हुन्छ, घर लाँदा अलिकति डरै हुन्छ भनेर नि।
हो,
कपडाहरू पनि पाउँछ त्यहाँ, जुत्ताहरू हरेक कुराहरू पाउँछ।
त के लाने भन्दै छ डल छ।
डल लग्यौँ कि भनेको फेरि अब यहाँ फेरि नेट चल्दैन खास कुरो होइन। अब मलाई फेरि देखाउनु भन्दै थिइन् उनले, देखाएर सरप्राइज लगाएर भरे फेरि झन् गाली खाइयो भने तनाव हुन्छ, अर्को तनाव हुन्छ।
सरप्राइज लाग्दैन नि सरप्राइजमा। ए यहाँ धुलो उठेर चाहिँ मन्दिरतिर एकछिन, अनि त्यसपछि हामी निस्किन्छौँ होला सायद। एकचोटि मन्दिर सट्ट घुमौँ, त्यस पछाडि अनि खोलातिर हेरौँ, त्यसपछि हामी निस्क्यौँ है।
ल
यस्तो भिडभाडमा धुलोमा बस्न सकिँदैन, रुगा मर्की लाग्छ, बिरामी हुन्छ।
भिड लास्टै छ है,
अहिले चाहिँ हामी यता मन्दिर साइडतिर जाँदैछौँ। मन्दिर साइडमा पनि एकदम धेरै छ नि,
उताभन्दा त अलिक कम हो भिड।
उताभन्दा चाहिँ अलिक कम हो नि। ल अहिले चाहिँ हामी यहाँ मेन मन्दिरमा आइसकेको छौँ। यो अगाडिको
दुर्गा भगवती माई मन्दिर आइसकेको छु।
हामीले अस्ति बाइक पूजा यहीँनिर गरेको, यहाँनिर यही मन्दिरमा।
मन्दिरभित्र पनि मान्छे डह्रो हुनुहुन्छ।
मन्दिरमा पूजा गर्न हुन्छ नि आज।
मेन ठुलो मन्दिर चाहिँ यो हो, पन्केश्वर पञ्चमुखी रहेछ नि त।
मन्दिर बनाउँदै हुँदैछ है क्या नि, हो, माईधारको मेन मन्दिरमा आइसकेको छौँ है त, पन्केश्वर पञ्चमुखी शिवालय मन्दिर।
दर्शन गर्नको लागि आएको छौँ। दर्शन गर्नको लागि भनेर हामी यहाँ आइसकेको छौँ। र हामीले चाहेका मनोकामनाहरू सबै पुरा हुन्छ।
सबै छन्।
र हाम्रो भिडियो हेर्ने जति पनि हुन्छ हाम्रो भ्युवर्सहरूको पनि जे जे चाहनु भएको छ 2025मा पुगेन, अब 26मा भनेको हाम्रो माई खोला मन्दिरले पुरा गरिदिनुहुन्छ। सो सबैजना दर्शन गरौँ है गाइस।
भगवती माई हो मुला पुरा गर्नु।
ए भगवती माईले दर्शन गरौँ, सबैजनाले इच्छा आकाङ्क्षा खुसी चाहेका हरेक कुराहरू सबै कुरा हुन्छ।
खोलातिर जाँदैछौँ। खोलामा चाहिँ यहाँनिर
खोला के हो क्रेज यस्तो, वाह
खोलामा एउटा यो पुल भत्केछ नि त, बनाउँदै हुन्छ फेरि।
पुल भत्केछ, मान्छेको लोड धेर भएपछि।
हामी दादा पहिला नै आउँदाखेरि चाहिँ पुलै बगाइदिएको थियो नि एकचोटि, धन्न हामी त कटिसकेको थियौँ।
अनि ल जय मा भगवती माई रक्षा गरौँ हाम्रो सबजनाको।
जय भगवती माई। यहाँ फेरि यस्तो नि त, परतिरको परतिरै लाग्छ नि त मेला, ओरतिरको ओरतिरै परतिरको परतिरै लाग्ने हो क्या है।
उता नि मेला रह नि,
त्यही भएर खोलाको बिचमा देख्न सक्नुहुन्छ भिड, परतिरको परतिरै लाग्ने हो पर। यहाँनिर चाहिँ यो पुल भत्केछ क्या, अनि त्यही भएर फेरि मर्मत हुँदैछ। त्यही भएर मान्छेहरूको त्यहाँ लाइन एकदम भिड देख्न सक्नुहुन्छ यहाँनिर। त्यो पुल कतिखेर बनिन्छ र त्यहाँबाट तरेर पारिवरी गरौँ भन्ने भइरहेछ।
तर धेरै जसो मान्छेहरू उता गइराख्नु भएको छ।
तर खासै खोला ठुलो नै रहेछ, पर तरिराख्नु भएको छ खोलैबाट भयो भने।
तर जुत्ता सुत्ता लाउने मान्छेहरूले खोलेर तर्नुपर्ने हुन्छ। अलिक टाइट पेनहरू लाउनु त अलिक माथि सुर्किँदैन नि त, हाफ पेन्ट साफ पेन्ट लाउँदा अलिकति ट्र्याक स्याक लगाएको छ भने
त्यही भएर हो। दाजु त त्यत्तिकै जुत्ता लाएर पनि चल्दिहाल्थ्यो।
म चलिदिन्छु। तर जुत्ता लाएर अब माई खोलामा पस्नु भएन नि त, त्यो पनि हो।
हो, कुरो सही हो। अनि माथि देख्न सक्नुहुन्छ पुलमा यस्तो गाडीको जाम लागेको छन् कि पुरै प्याक छ। उता दुईपट्टि नै मेला भएको कारणले गर्दाखेरि उता पनि फुल प्याक हुन्छ नि त, यस्तै हुन्छ भिड, यता पनि यस्तै भिड।
हामी एकचोटि हिँड्दा हिँड्दै उहाँ पहिला आएको थियौँ होइन, तर म लगभग लगभग कति वर्ष अगाडि भन्दा 10-12 वर्ष, के को 5-6 वर्ष, त्योभन्दा अगाडि 10-12 वर्ष म 8मै कतिमा पढ्थेँ, त 6मै कतिमा पढ्थेँ।
हामी 5-6 वर्ष।
अनि त्यतिखेर आउँदा भनेको यस्तै पुल थियो, अनि माथि पुलभरि मान्छे गाडी पुरै तानी। अनि त्यसपछि हामी यहाँबाट हिँड्दै हिँड्दै पुलबाट हिँड्न पाइन्थ्यो, तर उताबाट गएपछि अलिकति त्यो पुल कटेपछि भनेको हिँड्न पाइन्थ्यो त रोडमा त।
पुलबाट त हिँड्न पाइँदैन थियो नि। रोडमा पाइन्छ।
त्यसपछि अनि त्यहाँ पुरै लाइन जोरी लत्ता मान्छे। अनि त्यसपछि हामी हिँड्दै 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 सुरुङ्गा हुँदै त्यसपछि भनेको हामी उता के छ अरे ह्याप्पील्यान्ड, ह्याप्पील्यान्डसम्म हिँड्दै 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 गएको थियौँ क्या।
ह्याप्पी ल्यान्ड।
त्यतिखेर भनेको हामीसँग बाइक थिएन नि त, अब सानै उमेरमा बाइक साइक थिएन, दाजुभाइ चट्टसँगले आइएको त फर्स्ट टाइम घुम्न आएको मेलामा हराइन्छ भन्ने डर अब बच्चा बच्चीमा, अब त्यस्तो धेरै पैसा पनि अत्याधिक धेरै पैसा पनि हुँदैन थियो हामीसँग। अनि त्यसरी अब हिँड्दै बेस हुन्छ, जसरी हुन्छ पैसा अलिकति बचाउँ भन्ने सोचमा हुन्छौँ क्या हामी। अनि यहाँबाट हिँड्दै हिँड्दै हामी भनेको सुरुङ्गा पुगेर सुरुङ्गाबाट पनि त्यो हिँड्दै हिँड्दै उहाँ लगभग ह्याप्पील्यान्ड लगभग कति छ 2 किलोमिटर त होला रोडदेखि भित्र, त्यति पनि हिँड्दै हिँड्दै खोलाको खोला धुलै धुलो हुँदै गएको थियौँ।
ह्याप्पी ल्यान्ड छ।
अनि लास्टमा भरे फेरि केटाहरूसँग गाउँकै केटाहरू पनि गएका रहेछन् बिहानै, हामी चाहिँ अलिकति ढिलो ढिलो उठ्यो, त्यस कारणले गर्दा ढिलो ढिलो गयो। भरे उहाँ पुगेपछि पो भेट भयो। अनि आउँदा भने चाहिँ सँगसँगै आयो, तर आउँदा भनेको गाडी नपाएर यस्तो बिजोग होइन, कसैले लग्दैन उर्लारी भन्दा पनि पैसा दिँदा पनि लाँदैनन् होइन, त्यस्तो टाइट टाइट थियो।
गाडी पुरै प्याक हुन्छ नि त आज त,
त्यस्तै त्यस्तै भएर नि त्यो दिन त्यो झलक
रमाइलो हुन्छ, रमाइलो थियो भनौँ न अब केटाहरूसँग।
आज बिर्साउँदैछु क्या म, आज सम्झिरहेको छु त्यो झलकलाई।
त्यो मन्दिर पनि घुमिसक्यौँ, यता खोला पनि घुमिसक्यौँ। फेरि दाजुको डल किन्नु छ अरे, हजुरलाई सरप्राइज गिफ्ट लगिदिनु छ भन्दै थियो।
डल सरप्राइज
फेरि अब यहाँ छिर्नुपर्ने हो, बाटै फेरि राम्रो छ,
सरप्राइज सरप्राइज, बाटो टाइट छ फेरि,
बाटो खराब छ, टाइट छ। कता यतैबाट छिर्ने हो?
उता अर्कै ठाउँमा छिरौँ न।
यहीँबाट होला। ल
त्यो गली यार केही नगरी गलिन्छ नि यहाँ।
म नि गलेँ यार, थाकेँ। यस्तो हातमा लाउनेहरू त किन्नु छैन नि।
म त खासै अब त्यस्तो उमेर गइगयो होइन, तेरै छ भने किनेर लगाएको केटा। म चाहिँ खासै अहिले हातमा लाउने, कानमा लाउने, कपालमा लाउने खासै इन्ट्रेस्ट लाग्दैन।
हो,
हजुरबाले त्यहाँ पक्रेर लगाइदिनु भयो यहाँ टिका र उतो होइन, एउटा कुरा जोड्न मन लागेको लगाइदिनु भयो, लगाइदिनु अब त होला नि त, अब यसो भगवान्को नाममा लगाइदिनु भएको भनेको लास्टमा त भाइ 50 रुपियाँ पो भनेर म सक पऱ्यो क्या एकछिन, किनभने आफ्नो खुसीले अब कति हुन्छ होइन, सबैसँग हुँदैन नि त पैसा, त्यसरी दिनुपर्ने हो एकदमसँगले 50को 50 भन्नुहुँदै थियो।
ए टिका चाहिँ
अनि मैले 20 रुपियाँ दिएर अनि हिँडेको।
हिँडेको चाहिँ जुत्ता पनि रहेछ, ब्रान्ड न्यू जुत्ताहरू। आम्मामा नयाँ छ दाजु यता।
सोधौँ ल कति पर्दछ जुत्तालाई।
ल किन्नुपर्ने थियो एक दुईवटा जुत्ता।
ओ नचिन्ने भएछ त कहाँबाट एक्लै
ल यहाँनिर भनेको चाहिँ ज्याकेटहरू मात्रै छन्। कसरी सोध्छ दादा? हजुर हो नि, यो राम्रो छ।
हो,
कसरी दाइ यो हाफ ज्याकेटहरू चाहिँ? 800 रुपियाँ। के छ विचार?
जाडै गइसक्यो त्यहाँदेखि हेरिदिउँ न भनेर मात्रै।
हो
ल लुगाहरू नि एकदमसँगले सस्तो सस्तो रूपमा यहाँ रहेछ है।
800 रुपियाँ ठिकै हो नि त, सस्तो सस्तो हो, बेसी पर्छ नि।
800मा ठिकै हो, फेन्सीतिर 1500 2000 पर्छ। ठिक छ ठिक छ, ल हामी लागौँ ल।
ला नकिन्नु,
नकिन म गर्मी पलाइसक्यो, के ज्याकेट किनेर के। ल यसो हेर।
हेर्न मात्रै। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ माई मेला जिन्दाबाद है त।
जुत्ता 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 कम्पनी आयो।
जुत्ता होस् नकिन्नु म जुत्ता हेर्दै पुरा हेर्दै के छ।
के सोधौँ न प्राइस चाहिँ।
ल जुत्ता झन् एकदम भेराइटी भेराइटीको छ यहाँ।
जुत्ता कडा कडा कसरी हो गोटा जुत्ता? खोइ त 30 रुपियाँ दुई।
30 रुपियाँ, 30 रुपियाँ, 200। म त 30 रुपियाँ जस्तो सुने, 200 रुपियाँ गोटा अरे।
ल जुत्ता चप्पल सबै 200।
छानी छानी हो 200मा के हो दाइ? जुन लग्यो नि 200।
ल ठिक छ ल।
हिल पो राम्रो राम्रो रहेछ नि त, रातो रातो खालको दाइ।
हिल लाग्दैन ल हिँड्छु।
ए नत्र हिल चाहिँ राम्रो राम्रो छ यहाँनिर चाहिँ खासै आँखा लागेन।
चलो बेटा चलो।
यता पनि छ ल जाडोको लुगा, तर जाडै सकिसक्यो यार।
हुडी हुडी जाडो अर्को वर्ष आउँछ नि त यार।
कसरी यहाँ चाहिँ गोटाको कि फिक्स प्राइस? जुन किने पनि कति प्राइस हो? 250देखि 1500सम्म। ठिक छ ठिक छ।
ल ठिक छ ल।
के छ विचार?
अहिले नकिन,
ल
एउटा किन्दा एउटा फ्री पनि आइसकेको छ मार्केटमा।
ए एउटा किन्दा एउटा फ्री, 200 रुपियाँ। ए झन्डै ठोक्यो।
यता भनेको टी सर्टहरू पुरै, टोपी
टी सर्ट टोपी,
पुरै, सामानहरू पुरै।
ए लुगै लुगा यतापट्टि झन् राम्रो छ।
तर गर्मी पलायो, जाडोको लुगाहरू भर्खर रूपमा आएछ नि।
अँ जाडोको लुगा टन्नै रहेछ त।
अब देखिन्छ यो चाहिँ पुस होइन, पुसतिर पुस एक गतितिर हुनुपर्छ क्या।
मोजा जुत्ता
अनि जाडोको लागि काम दिन्छ नि त।
त्यतिखेर जाडो हुन्छ।
अब माघमा किनेपछि भनेको घाम पुरै गर्मी चलाइसकेको छ। अहिले नै यहाँ सर्ट लाएर हिँड्दै पुरै पसिना आइरहेको हुन्छ। अनि खासै काम
हो यहाँ मास्कहरू रहेछ, चस्माहरू हेरौँ न एकचोटि।
बाँसुरी
बाँसुरी मुरली पनि रहेछ। ओए नजिक न
हेर्दा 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 पाइन्छ नि त हौ।
पाइन्छ मजा त। ल यता देखियो, ए बन्द हुँदो रहेछ, छोड्दै
ए होइन, बजाएर आएन।
बन्द हुन्छ।
कता बजाउँदा एकचोटि खोइ यहाँ पक्रेर खोइ त बज्दैन त हौ।
त्यो डिफेक्ट परेछ नि त मुला। बाहिरतिर बज्ने, छोड्दै छोड्दै छोड्दै।
कसरी हो बाँसुरीहरू चाहिँ? 50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा। मिनी गन छ यहाँनिर।
सब 50को सामान हो, फरक फरक छ प्राइस।
यो बजाउने यो पुपुप लास्टै सानो ठुलो बच्चा यो दिगएको
दिइहाल्नु नि, बजाउनु त पर्छ त आएपछि।
यहाँनिर
मुजुर
कि किरिङ पनि रहेछ। ल यस्तै यस्तै छ भेराइटी भेराइटीको टन्नै सामानहरू छ।
ल
के किनौँ
अब हाम्रो डलतिर लागौँ।
के किनौँ के किनौँ हुँदो रहेछ यहाँ त।
ओ आम्मामामाम
चस्मा दाजु एकचोटि चस्मा चाहिँ हेरौँ न, मलाई चाहिरहेको थियो कि वाइटबाटको चस्मा हेरौँ ल। कसरी हो? जुन लाग्यो नि 150। वाइटबाटको त्यति मात्रै हो। White glass, white glass white चाहियो क्या।
छैन हौ,
900।
अगाडि
ए यो त
फुटिसकेको छ नि, के कामै दिएन।
यहाँ धुलो हेर्नुहुँदैछ नि त, धुलो लागेको भाइ।
ल वडा वडा देखियो,
बेचेत हान्छ
वडा हेऱ्यौँ। ओ my God, market खाने मान्छे अहिले चस्मा।
होइन होला।
भयो छोडिदिनु छोडिदिनु छोडिदिनु, राख राख राख।
यो यहाँ छ ल चस्मा। अब चाहिँ यहाँनिर दाजुले डल हेर्दैछ। यत्रो ठुलो यो सबै कसरी छ त दिदी?
कस्तो कसरी हो दिदी यो?
कसरी हो डल?
यो कसरी हो? अनि यो ओ my को हेरौँ, 1800को चिज लाने छैन यो।
ए तँ जत्रो रहेछ नि त अनि।
सेल्फी हान्ने होला यसरी। अलिक
कडा अलिक सानोबाट हेर्न, सानोबाट।
कत्रो महँगो महँगो या पोहोर परार त यत्रो महँगो हुँदैन थियो,
ऊ त्यो त सानो होला। ए अहिले बढ्यो।
अहिले बढेर अनि
यो सानो कसरी हो दिदी?
यस
350 अरे
350
है, 200 350।
350को ला फिक्स नै।
300सम्म आउँछ।
अलि मिलाउनु न हौ दिजु।
यति हो, यति हो।
दिजु अलि मिलाउनु न हौ। अनि
लास्ट प्राइस 300।
ठिक छ सर। यहाँ चाहिँ भनेको टक्कसँगले एउटा पेटी जस्तो हुन्छ, त्यसलाई दुलो चिन्नुपर्ने अरे। 500को 1000 त्यो हाल्न पायो, उहाँ पेन डट पेनले खोल्नु पर्यो, ऊ चिने।
ए दुलो चिन्ने बित्तिकै पाइगयो 500को हजार।
अँ
अघि चाहिँ किनिएन, फेरि त धेरै ठुल्ठुलो भयो क्या डल। अनि यहाँ चाहिँ अलिक सानो सानो डलहरू रहेछ, फेरि यहाँनिर किन्न लागेको छु।
कति हो दिदी योलाई?
कति अरे?
250 फिक्स हो? अलिअलि केही मिल्दैन? मिलाउँ न 200 जतिमा मिलाउँ न।
मिल्ने हुँदा 300, नमिल्दाखेरि 250।
100वटा 10वटा लगाएर के गर्नु, व्यापार गर्नु मैले?
यो बाघलाई 750, 600। यहाँनिर कुसनहरू पनि रहेछ, एकदम दामी दामी रहेछ डल त।
दिने नि हो 200मा यार।
त्यो रातो डल चाहिँ मलाई मन पर्यो।
ए तेरिका दिदी भाइमा नि के हो, बल्ल बल्ल 50 रुपियाँ, 50 रुपियाँ मागायो नि डिस्काउन्ट।
कतिमा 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 ल्याइस् त?
होइन पैसा एकदम अहिले गाह्रो छ क्या। फोन पे नि हुन्छ? ल
ल दादाले एउटा डल किनिसकेको छ।
300 टका दिनु पर्यो।
यो कलर
यो कलर ठिक छ त? यो ओरेन्ज कलर दामी छ त, राम्रो छ त, किनिसक्यो भयो।
राम्रो छ। ल अहिले चाहिँ हामी यहाँ हाइवेमा आइसकेको छौँ, मेलाबाट निस्किसकेको छौँ। यस्तो म त रुँगाटा लागेर टाउको दुखेर के भन्नु है, धुलो धुवाँ हल्ला उस्तै भिड भएर फेरि कहाँ खासै हिँड्न सक्दिनँ क्या म। दादा कस्तो भयो माई मेला?
घुमियो ओरियो, भगवान्को दर्शन गरियो, गुडिया किनियो, अरू त्यस्तो फुटबल हानियो, अरू त्यस्तो केही पनि गरिएन, केही खाइएन पनि, मजै भयो भनौँ न।
फुटबल हान्यो साँच्ची छ।
भगवान्लाई दर्शन गर्नु सुन्तला लगाउँ घरको लागि।
सोध्न त कसरी हो सुन्तला कसरी हो त्यो?
सुन्तला कसरी कसरी हो?
त्यो 150, 100
मलाई म 100मा त उहीँ आइहाल्छ नि बजारमा।
बजारै आउँछ? त्यसो हिँड्नु एकछिनमा।
150मा अरे, 100मा त बजारमै आइहाल्छ मधुलाई।
ए त्यसो भए त होस् नि।
यहाँबाट बोकेर किन लाने यहाँ भारी?
हो कुरा पनि सही हो। ल अहिले चाहिँ हामी यहाँनिर बाइक भट्टामा आइसकेको छौँ। यस्तो गल्यो त्यहाँभित्र, यस्तो धुवाँ धुलो, त्यो त टाउको दुखेर रुगा मर्की लागेर बिरामी होला जतिकै हुनुभयो आज। अनि त्यस पछाडि हाम्रो बाइक पनि देख्न सक्नुहुन्छ, मान्छे जस्तो छ बाइक पनि त्यस्तै भएर आएको छ यहाँनिर। बाटोको साइडमा पार्किङ गर्दा भनेको यस्तै हो। ल अब भनेको हामी त्यहाँको निस्किनु, खाजा पनि खाएको छैन त्यहाँनिर त खाने कुरै छैन, खाजा त पुरै धुलो धुवामा त्यत्तिकै भइरहेको हुन्छ खाजा त। अब यतै बाहिर कतै होटलतिर गर्मी छ, बिहान जाडो हुन्छ भनेर लुगा ल्याएर आएको दुइटा, अहिले गर्मी भइरहेको छ।
पसिना आयो त यार।
निस्क्यौँ होइन?
निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, यहाँ बसेर धुलो धुलो बिरामी हुन्छ।
ल ल निस्किन्छ है, यसो बाटोतिर हेर्नुपर्छ कता खाजासाजा खाइन्छ, तिनीहरू गएर भेटाउँछु मेरो। लगाए चाहिँ अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। त्यहाँनिर खाजासाजा पनि उहाँ उर्लाएर खाइयो, तर भिडियो बनाउन चाहिँ सकिनँ मैले। यस्तो टाउको दुखेको थियो कि रुगा मर्की। अनि उता खाने भनेको त्यो यस्तो धुलो उडेको कि आज चाहिँ नि बाटो पुरै अन्धकार हुस्से लागे जस्तो, पुरै आँखा साखा केही नदेखेर रोक्नै मन लागेन क्या त्यस्तो धुलोमा। अन्त हेर उर्लारी हात खुट्टा मुख धोएर खाजासाजा खाइयो। अनि खाजा खाएको चाहिँ भिडियो गर्न सकिनँ मैले, त्यहाँ बनाउने मोड पनि थिएन। अनि अहिले चाहिँ हामी घर आइसकेको छौँ। अहिले भनेको लगभग 3:30 भइसकेको छ। अनि बाइकको हालत यहाँ देख्न सक्नुहुन्छ, यस्तो धुलै धुलो छ कि यत्तिकै राख्नुभन्दा बरु यसलाई सपक्क अहिले एकछिनमा पानी लाएर पखालिदिइहाल्नु पऱ्यो भनेर चाहिँ यहाँनिर पखाल्ने ठाउँमा लिएर राखिदिएको छु। परबाट मोटरबाट पाइप लिएर पखाल्नु पर्नेछ। मम्मी यहाँनिर के खाँदै हुन्छ, के खाँदै हुन्छ मम्मी?
तिमीहरू त खाएर आयो होला घुमेर। हामी त तरुल बनतरुल अनि इस्कुसका जरा
नक्सलहरू माइमा त थाहा भयो।
के
घरतरुल।
दुईजना डेड
कहाँ अरे कहाँ अरे?
पठेउला हान्ने त माईमा, माईको वल्लोपट्टि। अघि यहाँ रेडियोमा टिभीमा आइसक्यो।
खै त्यस्तो न्युजै थाहा भएन त्यहाँ त। हामी आउँदा त खासै त्यस्तो केही थिएन,
कस्तो थियो आज माई मेला?
भिड त भिड थियो, तर त्यहाँ भनेको जहिले पनि त्यस्तै नै हुन्छ क्या। अस्तिको इयर पनि पुरै गाडी एक्सिडेन्ट भएको थियो। अनि त्यसपछि अनि उता पेट्रोल पम्प साइडमा पनि परतिर त्यो के अरे सुरुङ्गाको पेट्रोल पम्पमा नि त्यहाँ गाडीले एकजना बेलुकाखेरि बुढो मान्छेलाई हानेर डाइरेक्ट डेथ स्पोट भएको थियो क्या। त्यस्तो भइरहेको हुन्छ माई मेलामा। आज पनि त्यहाँनिर अघि एक्सिडेन्ट भयो अरे, दुईजना ठाउँको ठाउँ डेथ। त्यस्तो त भइरहन्छ। त्यही भएर पनि म अलिक ढिलो गएर छिटै आएको हो क्या, धेरै बस्न मन लागेन त्यहाँनिर, भिडभाड उस्तो धुलो मैलो उस्तो थियो होइन। खोइ त्यत्रो मान्छे कहाँबाट आइपुग्नुहुन्छ एकैचोटि है, म थोरै हुन्छ। तर इन्डियाबाट पनि कतिजना आउनुभएको थियो गाडी लिएर, इन्डियाबाट पनि धेरै जसो मान्छेहरू देखिरहेको थियो त्यहाँनिर। हामी पनि घुम्यौँ यताउता, यसो तपाईँहरूलाई पनि देखायौँ भिडियोमा के कस्तो भयो आज भिडियो। अब आज भिडियो नै यतितिर इन्ड गरौँ होला। तपाईँहरूलाई भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले भगवती माईको लागि भयो भने एक लाइक चाहिँ ड्याङ्गसँगले हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.